के लिएर आउनुभयो भैया? आइमाईको चाहना, छोरा मान्छे गहना चाहिँ छैन?
गहना। छैन। छोरा मान्छे दुईजना वालाको दिन्छु, एकजना वालाको दिन्न।
कहाँ हो तपाईँको घर चाहिँ?
घर इन्डिया बिहार पूर्व टाढै छ हजुर।
ए नेपाली त मजाले बोल्नु रहेछ त।
धेरै दिन भइसक्यो त हजुर, 34 वर्ष करिब भयो।
कति धेरै दिन कि वर्ष भयो? 34 वर्ष भइसक्यो। के नाम हो तपाईँको चाहिँ?
चुनचुन शाह।
दाहिनेपट्टि हिन्दू धर्मावलम्बीहरूको शिवालय मन्दिर छ भने त्यसको अपोजिट देब्रेपट्टि इसाई धर्मावलम्बीहरूको चर्च पनि देख्न सकिन्छ। साँच्चै यो दृश्यले एउटा सुन्दर सन्देश दिन्छ। हामी जुनसुकै धर्म मानौँ, हामी सबै नेपाली हो। एकअर्काको धर्म, संस्कृति र विश्वासको सम्मान गर्दै प्रेम, सद्भाव र एकता साथ अघि बढ्नु नै हाम्रो सबैभन्दा ठुलो पहिचान हो।
हेलो हेलो गाइस, सेवा दर्शन नमस्ते। This is Mani Rai vlog. सबजना आराम कुशल हुनुहुन्छ होला। म पनि एकदम आराम कुशल छु। आज म बिहानै मर्निङ वाकको लागि निस्केको छु। आज मेरो मर्निङ वाक चाहिँ यो हंशीशिवम कम्पनी हुँदै सर्दी हुँदै माथि देउरालीको भाइरल झोलुङ्गे पुलसम्म पुग्ने प्लान छ।
नमस्कार मेरो प्रिय मित्र साथीहरू, आज बिहानको यो सुनौलो घामसँगै फेरि एउटा नयाँ यात्रामा निस्किएको छु। मेरो आजको यात्रा सुरु हुँदैछ हंशीशिवम कम्पनीको मुख्य गेटबाट र हाम्रो अन्तिम गन्तव्य हो सबैको मन जितिरहेको देउरालीको भाइरल विनय खोला झोलङ्गे पुल। बिहानको शीतल हावा, चराचुरुङ्गीको मधुर स्वर र पूर्वबाट मुस्कुराउँदै उदाएको घाम, यिनै सुन्दर क्षणलाई मनभरि सजाउँदै म बिस्तारै अघि बढ्दैछु। त्यही छेउमा आफ्नै लयमा कलकल बगिरहेको डाङ्ग्रे खोलाले प्रकृतिको मधुर सङ्गीत सुनाइरहेको छ। उद्योग र प्रकृतिको यस्तो अद्भुत सङ्गम साँच्चै मन छुने रहेछ। अलिकति अगाडि बढ्दा हरियाली धानबारीमा पसिना बगाउँदै गोडमेल गरिरहेका किसान दाजुभाइ तथा दिदीबहिनीहरू देखिन्छन्। उहाँहरूको मेहनतले नै हाम्रो देश मुस्कुराउँछ। उहाँलाई सम्मान गर्दै मेरो पाइला अझ अगाडि बढ्छ। कहिलेकाहीँ प्रकृतिले नै हामीलाई धेरै कुरा सिकाउँछ, शान्त रहन, अघि बढ्न र जीवनलाई प्रेम गर्न।
ल है गाइस, फाइनल्ली म चाहिँ टक्क अहिले पाखापानी आइपुगेको छु। तपाईँ देख्नुहुन्छ यो चाहिँ मेन पाखापानी हो। मन्दिरहरू पनि छ है, माथितिर मन्दिरहरू छ।
बाटोभरि फेरि फेरि देखिने हंशीशिवम कम्पनीका दृश्यहरू र निलो आकाशमा चम्किरहेको घामले आजको यात्रालाई चलचित्रको दृश्य जस्तै सुन्दर बनाइरहेको छ।
बाटो भर्खर 33% चाहिँ कट्यो होला, अझै 70% बाँकी नै छ देउरालीको भाइरल पुल पुग्न चाहिँ होइन। गर्मी पनि भइरहेछ एकदम, घाम पनि मस्त लागिरहेछ। यो चाहिँ हाम्रो पाखापानीको गेट भएको होइन, म गेटबाट पनि अगाडि गइसकेको अवस्था छ। गाईचर चट्ट पारेर ल।
केही बेरपछि म आइपुग्छु चुगा शिवालय मन्दिर। यहाँको एउटा दृश्यले मन छोयो। सडकको एकातिर हिन्दू धर्मावलम्बीको शिवालय मन्दिर छ भने ठिक अर्कोतिर इसाई धर्मावलम्बीको चर्च। यो दृश्यले एउटा अमूल्य सन्देश दिन्छ। धर्म फरक हुन सक्छ तर हाम्रो मन एउटै हो। बाटो फरक हुन सक्छ तर हाम्रो देश एउटै हो। हामी सबै नेपाली हौँ र हाम्रो सबैभन्दा ठुलो शक्ति नै आपसी प्रेम, सम्मान र एकता हो। त्यसपछि धारापानी दुर्गा मन्दिरको दर्शन गर्दै धारापानी चोक प्रतीक्षालय पुग्छु। त्यसको केही बेरपछि राम मन्दिर हुँदै यात्रा अझ रमाइलो बन्दै जान्छ। बाटोभरि भेटिएका मठ मन्दिर, विश्राम स्थल र हरियाली वातावरणले पाइला अर्थपूर्ण बनाइदिन्छ। यस्तै दृश्यहरूमा रमाउँदै कहिले विनय त्रिवेणी डाँडाटोल प्रतीक्षालय आइपुगेछ।
आजको मर्निङ वाककै क्रममा चाहिँ अहिले म ठ्याक्कै यो विनय त्रिवेणी 5 चुगा नवलपुर डाँडाटोल प्रतीक्षालयमा आइपुगेको छु। तपाईँ देख्नुहुन्छ यो चाहिँ हाम्रो डाँडाटोल प्रतीक्षालय रहेछ। एकदम बबाल चिटिक्क परेको लगभग लगभग झोलुङ्गे पुल आइपुग्नु लागेको छु। तपाईँ देख्नुहुन्छ यता पारिपोको जङ्गलहरू पनि यस्तो बवाल दामी छ है, चट्ट पारेर। टक्क अगाडि चाहिँ यो भानुदय मावि स्कुल पनि तपाईँ देख्नुहुन्छ। अब यो स्कुललाई यसो चट्ट छोडेर त पुल चाहिँ चक्क अगाडि छ है त गाइजलाई। फाइनली म देउरालीकै झोलुङ्गे पुलमा आइपुगेको छु। कस्तो हुन्छ चढेर जाउँ है त, बाटो चाहिँ यस्तो छ, के छ बाइकहरू हिँड्ने चाहिँ यसो बनाएको छ है बाटो चाहिँ। झोलुङ्गे पुल चट्ट प्रवेश गरेँ है। ल यहाँ झोलुङ्गे पुल त पुरै झारपातले खाइसकेको छ त वरिपरि पुरै, अलिक सरसफाइ चाहिँ गर्नुपर्ने रहेछ। यसलाई देख्यौँ। ल म प्रवेश गरेँ है ढोक्दै। यो चाहिँ हाम्रो नवलपुर सर्दै अवस्थित यो विनय त्रिवेणी गाउँपालिकाको यो देउरालीको झोलुङ्गे पुल हो है गाइस। चाहिँ एकदम लामो पनि छ, एकदम यो भाइरल पनि है यो पुल चाहिँ, चट्ट पारेर।
पुलको बीच भागमा उभिँदा तल आफ्नै लयमा बगिरहेको विनय खोला, वरिपरिका हरियाली डाँडा पाखा, वनजङ्गल र लहलहाउँदो धान खेतीहरू, यस्तो लाग्छ प्रकृतिले आज आफ्नै हातले स्वर्गको एउटा टुक्रा यहीँ सजाइदिएको छ। साँच्चै भन्नुपर्दा यस्ता दृश्यहरू क्यामेराले कैद गर्न सक्छ, तर हृदयले महसुस गरेको आनन्द शब्दमा व्यक्त गर्न सक्दैन।
ल फाइनल्ली म यो चुगाको झोलुङ्गे पुलमा आइपुगेको छु। तपाईँ के लिएर आउनुभयो भैया?
आइमाईको गहना हजुर, गहना
आइमाईको चाहना? ए छोरा मान्छेको गहना चाहिँ छैन?
छैन। छोरा मान्छे दुईजना रहे त दिन्छु, न त दिन्न।
कहाँ के राख्दा चाहिँ?
छोरा मान्छे दुईजना वालाको दिन्छु, एकजना वालाको दिन्न।
कहाँ हो तपाईँको घर चाहिँ?
घर इन्डिया बिहार पूर्व टाढै छ हजुर।
ए नेपाली त मजाले बोल्नु रहेछ त।
धेरै दिन भइसक्यो त हजुर, 34 वर्ष करिब भयो।
कति धेरै दिन कि वर्ष भयो? 34 वर्ष भइसक्यो यहीँ नेपालमा बस्नु भएको, यहीँ सर्दी वरिपरि नै।
सर्दी, डुम्केबास, अरुण खोला, बरघाट,
ए के नाम हो तपाईँको चाहिँ?
चुनचुन शाह।
चुनचुन शाह। तपाईँ गाइज तपाईँ देख्नुहुन्छ हाम्रो चुनचुन शाह हाम्रो भैयाले चाहिँ चट्ट छोरी मान्छेको लागि गरगहना कपडाहरू अनि प्लस ए झारु पोचा पनि बोक्नु भएको रहेछ के हो है। तपाईँ देख्नुहुन्छ, तपाईँले पनि यसरी बाटोमा कतै भेट्नु भने तपाईँलाई आवश्यक परेको सामानहरू हाम्रो चुनचुन के अरे भैयाबाट किन्नु सक्नुहुन्छ है। उहाँले सुपथ मूल्यमा दिनुहुन्छ। तपाईँको पसिनाको फल मिठो हुन्छ है बा। इन्डियाबाट आएर नि यसरी धेरै दुःख गर्नुभएको छ है त उहाँले। ल देउरालीको भाइरल झोलुङ्गे पुलको बिच भागमा आइपुगेको छु है। तपाईँ देख्नुहुन्छ योभन्दा अगाडि दूरी यति छ भने चट्ट अगाडिको दूरी नि तपाईँ देख्नुहुन्छ यत्तिको देख्नुहुन्छ है टक्क होइन। अब म यो पुलको बिच भागबाट चाहिँ अगाडि बढ्दैछु, ठ्याक्कै पारीसम्म चाहिँ पुगेर आउनु पऱ्यो भनेर सोच्दैछु है म। यतापट्टि नि सानो खोला भागबन्डो लगाएर यतापट्टि आएको रहेछ, तर यो चाहिँ सानो रहेछ, मेन खोला चाहिँ उतापट्टि छ। हाम्रो चुनचुन भैयाले चाहिँ यसरी साइकल ओह्राल्दै हुनुहुन्छ। गाह्रो छ यो ओह्रालोमा, एकदम कठिन तरिकाले कन्ट्रोल गर्नु पनि गाह्रो हुन्छ नि त यसो ओह्रालोमा। टक्क झोलुङ्गे पुलको पारिपट्टिको गाउँ बस्ती, खेतहरू, डाँडापाखा, हरियाली, चिटिक्क परेको घरहरू तपाईँ देख्नुहुन्छ होइन। एकदम बवाल लाग्यो मलाई चाहिँ गाइज। ल हंशीशिवम कम्पनीबाट यो झोलुङ्गे पुलमा आइपुग्नु चाहिँ लगभग मलाई 1.5 घन्टा लागेको छ।
आजको यो यात्राले फेरि सम्झाइदियो, खुसी धेरै टाढा खोज्नु पर्दैन। कहिलेकाहीँ आफ्नै गाउँको एउटा सानो बाटो, एउटा खोला, एउटा मन्दिर र एउटा झोलुङ्गे पुल नै जीवनका सबैभन्दा सुन्दर सम्झना बन्न पुग्छ। अब फर्किने समय भएको छ मेरो। मनभरि प्रकृतिको सुगन्ध, हृदयभरि मिठो सम्झना र फेरि नयाँ यात्राको उत्साह बोकेर म आफ्नो कोठातर्फ फर्किँदैछु। यदि तपाईँलाई पनि यो यात्रा मन पर्यो भने भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि अर्को सुन्दर यात्रा, नयाँ गन्तव्य र नयाँ कथासहित अर्को भिडियोमा भेट्ने बाचाको साथ तपाईँहरू सामु बिदा माग्दछु। म तपाईँहरूकै आफ्नै साथी मनि करमार राई। धन्यवाद। जय नेपाल।